नमस्ते and welcome back to new video. म दिपेश भट्ट। आज हामी नोडल एनालाइसिसको केस 2 को अर्को भिडियो लिएर आएका छौँ। योभन्दा पहिला हामीले नोडल एनालाइसिस र मेस एनालाइसिसको थुप्रै भिडियो हाम्रो च्यानलमा अपलोड गरिसकेका छौँ। तपाईँले हेर्नुभएको छैन भने यही भिडियोको कमेन्ट बक्समा गएर हेर्न सक्नुहुन्छ अथवा हाम्रो प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले केस फर्स्ट गरेका थियौँ जसमा डाइरेक्ट हामीले केसिएल लगाएर इक्वेसन सल्भ गरेका थियौँ। अब केस 2 आएको छ जसमा के भन्छ circuit containing voltage source in addition to current source भनेको छ। यसको हामीले यो भिडियो चाहिँ गरिसकेका थियौँ। भोल्टेज सोर्स ट्रान्सफर्म गर्न सकिन्थ्यौँ केमा त करेन्ट सोर्समा। अहिले के आइदियो voltage source not transformable into current source आइदियो। यसको लागि अहिले हाम्रो यो चाहिँ फर्स्ट भिडियो हुन गइरहेको छ voltage source involving reference node है। हामीले के भन्छ त here voltage source involves the reference node है। भनेपछि अब यो हाम्रो एउटा नोड हो जहाँबाट मिनिमम तिनवटा सर्किट पास भएको हुनुपर्छ। यो एउटा नोडसँग चाहिँ के छ त भोल्टेज सोर्स रिफरेन्स छ। यहाँ समथिङ हाम्रो यता अथवा यता हाम्रो रेजिस्टेन्स आएको भएपछि के गर्थ्यौँ, यो रेजिस्टेन्सको हेल्पले यसलाई हामी करेन्टमा चेन्ज गर्थ्यौँ, यता र यता जस्तै यहाँ पनि करेन्टमा चेन्ज गर्थ्यौँ र हामी जस्ट नर्मली सल्भ गर्थ्यौँ योभन्दा प्रिभियस भिडियो जस्तै है। तर अहिले के छ त यता भोल्टेज सोर्स चाहिँ न हामी कन्भर्ट गर्न सक्छौँ। यो केसँग आइदियो भने त्योसँग इन्भल्भ भएर आइदियो है, रिफरेन्स नोडमै इन्भल्भ भएर आइदियो भनेपछि यसको लागि के गर्ने त, यसको लागि मसँग सानो नोट छ, यो नोट तपाईँले हेर्न सक्नुहुन्छ, यत्तिकै नोट छ है। यहाँ के भनेको छ भनेपछि यो केसको लागि if so then there is no need to write KCL equation for that non reference node to which one of terminal of voltage source is connected है। यसको लागि हामीले केसिएल इक्वेसन लेखिराख्नु परेन है। यो यसको लागि केसिएल इक्वेसन लेख्नु परेन यो रिफरेन्स नोडको लागि। अनि के भनेको त्यसपछि त्यो लेख्नु राख्नु परेन। त्यसपछि भनेपछि voltage source is connected and the node voltage of that node is exactly equal to the source voltage है। त्यसको के त node voltage of that node है, यसको नोड भोल्टेज केसँग एक्ज्याक्टली इक्वल हुन्छ भनेपछि सोर्स भोल्टेजसँग एक्ज्याक्टली इक्वल हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो त यसको डाइरेक्टली हामी V1 को यहाँ लेख्न सक्छौँ है। भनेपछि हामीले के लेख्नु पर्यो त यता यो यतिकै लेख्ने, so no need to write KCL for node. अब पहिला हामी नोडको नेमिङ गरौँ। हेर्नु त यहाँबाट म्याक्सिमम मिनिमम तिनवटा सर्किट योसँग कनेक्ट हुनुपर्छ। यहाँ त हामीसँग चारवटा छ भनेपछि हामी के गर्छौँ V1 गर्छौँ, यो त एउटा नोड भइहाल्यो। यहाँबाट हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा यहाँबाट पनि छ, मिनिमम तिनवटा हुनुपर्छ भनेपछि यो पनि एउटा नोड नै भयो। फेरि यता हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा छ भनेदेखि यो पनि नोड नै भयो, V3 भयो। अनि हेर्नु त तल पनि यता यो एउटा दुईवटा तिनवटा चारवटा यस्तो छ है, कनेक्ट छ भनेपछि यो पनि के भयो त एउटा नोड नै भयो। पनि यसलाई पनि हामी के गर्छौँ V4 गर्छौँ है। फेरि यो यहाँ एउटा गरिराख्नुपर्ने, यहाँ अर्को गरिराख्नुपर्ने, यहाँ अर्को गरिराख्नुपर्ने हुँदैन है, किनभने चाहिँ यसलाई हामी एउटा जोड्छौँ भनेपछि आउने एउटैमा हो, किन बिचमा हाम्रो रेजिस्टेन्स छैन भनेदेखि यो आउने एउटैमा हो है, सबै आउने एउटैमा। अब यता र यता दुईवटा दुईवटा मात्र चाहिँ गरिराख्नु परेन है, मिनिमम तिनवटा हुनु पऱ्यो। यहाँ गर्थ्यौँ अथवा यहाँ गर्थ्यौँ अथवा यहाँ गर्थ्यौँ, तिनटै ठाउँमा गर्नु भनेको यो पनि यस्तो जोडिएर यतै आउने हो, किनभने चाहिँ यो त अब लेन्थ हो नि त, यो त यो यस्तो लेन्थ हो, यो त घटाउन पनि सकिन्छ बढाउन पनि सकिन्छ, एउटै ठाउँमा लिएर पनि राख्न सकिन्छ नि। अब हामीले V4 जहाँ राख्दा नि हुन्छ, यहाँ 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 अथवा यो बिचमा जुनसुकै ठाउँमा राख्दा नि V4 त्यही हो। हामीले कुनै पनि एउटालाई के गरिदिने अर्थिङ गरिदिने है, V1लाई अर्थिङ गर्दा हुन्छ, V2 V3 जुनलाई गर्ने एउटा रिफरेन्स नोड लिने। ल मैले V4लाई नै गरिदिएँ है, यो अर्थिङ V4लाई अर्थिङ गर्नु भनेको के हो, V4 equal to 0 गर्नु है। ल अब हामी के गर्छौँ, अब नोड फर V1 गर्छौँ है। यहाँ हामीलाई करेन्टको फ्लो, अब करेन्ट चाहिँ कहाँबाट पास हुने अथवा कुन डिरेक्सनतिर फ्लो हुने भनेर चाहिँ दिएको छैन भनेदेखि हामी के गर्छौँ त जहिले पनि हामी आउटवार्ड डिरेक्सनतिर करेन्ट गएको भनेर यहाँ एज्युम गर्छौँ है। सबैबाट तपाईँले गरिराख्नुपर्ने जरुरी चाहिँ हुँदैन, तर गर्दा नि खासै फरक पर्दैन है। बुझ्नुको लागि मैले चाहिँ गरेँ यस। ल बाहिरतिर सबैबाट बाहिरतिर बाहिरतिर डिरेक्सनमा फ्लो भएको गरेँ मैले। अब यसको लागि त V1 के अरे नोड फर्स्टको लागि त गरिराख्नु परेन, अथवा नोड फर्स्ट भनौँ है, नोड फर्स्टको लागि गर्नु परेन। यसको लागि के गर्न सक्यौँ त भनेदेखि हामीले हेर्नु त V1बाट है यो बिचमा यो जुन 1 भोल्टेज छ के गर्नु पर्यो भने V1 minus V2 equal to 1 गर्नु पऱ्यो है, अथवा V1 minus के अरे V4 minus V2 upon के अरे V1 upon V1 equal to -1 गर्नु पऱ्यो। यति के लेख्न सक्छौँ भनेपछि V1 minus V4 is equal to 1 लेख्न सक्छौँ है। यसको लागि यो किन लेख्यौँ त भनेदेखि हेर्नु त हाम्रो V1 त यो हामीले यस्तो मानेको छ नि त, V1बाट हामी अब अरू निकाल्ने बेला के गर्थ्यौँ V1 minus V2 upon 2 गर्थ्यौँ नि, जस्तै V1 minus V4 गर्ने। त यस्तो केसमा जुन केसमा भोल्टेज आएको छ रिफरेन्स नोडसँग भनेपछि त्यति बेला हामीले एउटा इक्वेसन बनाउनु पर्ने हुन्छ है। त्यो इक्वेसन भनेको V1 यो जुनसँग कनेक्टेड छ, अब यो त V4सँगै कनेक्टेड छ नि त, V4सँगै आएको छ नि त, V1 र V4को बिचमा आएको छ भनेदेखि V1 minus V4 upon के अरे इक्वल टु -1 गर्ने है। किनभने चाहिँ प्लस यहाँ छ माइनस यो यतातिर गइरहेको छ।
यतातिर गइरहेको छ भने चाहिँ यो 1 भयो, अथवा यता आएर -1 हुन्थ्यो है, त्यही भएर गरेको। यही ठाउँमा माइनस माथि हुन्थ्यो प्लस तल हुन्थ्यो भने चाहिँ यता के हुन्थ्यो -1 हुन्थ्यो, ठिक छ। यत्तिकै गर्ने है। अथवा यसलाई के लेख्न सक्छौँ, V4 minus V1 is equal to -1 लेख्दा नि भयो, जुन लेख्दा नि आउने एउटै हो। यहाँबाट के आउँछ भनेपछि therefore V1 equal to V4 भनेको त के अर्थिङ गरे 0 भइहाल्छ, अर्थिङ गरेर 0 भइहाल्छ भने चाहिँ V1 equal to 1 के आयो त भोल्ट आयो है। सो यो चाहिँ के आउँछ 1 भोल्ट आउँछ, V1 equal to 1 volt, यहाँबाट सिधै आन्सर आउँछ है। हो, तपाईँले यत्तिकै बुझ्ने यस्तो केसको लागि जहिले पनि जुन डिफ्रेन्स नोडसँग यो भ्याल्यु आएको छ, जुन डिफ्रेन्स नोडसँग भी भोल्टेज कनेक्ट भएर आएको छ त्यसले के गरिदिने त V1 minus गरिदिने, समथिङ जुनसँग कनेक्ट छ जुनसँग गर्न सकिने हो त्योसँग गरिदिने, अनि यसलाई के गरिदिने प्लस माइनस यही डिरेक्सनमा गइरहेको छ, अब यही डिरेक्सनमा छ भने चाहिँ -1 हुन्छ, यो यता गर्ने हो नि त खासमा, यो यस्तो हो नि त खासमा V1 minus यस्तो गऱ्यो भने त V1 minus यो उल्टो डिरेक्सनमा छ भने चाहिँ -1 हुन्छ, अनि यो के त माइनस V4 गर्ने हो नि त, यहाँबाट V4 भने 0 भइहाल्यो, यहाँबाट V1 equal to 1 आयो हो नि त। हो यस्तो हो, यस्तो कन्डिसनमा छ भने चाहिँ माइनस गरिदिने, जे होस् V1 minus V4 equal to 1 0 गरिदिने है, बुझ्नुभयो। यत्तिकै गर्ने, धेरै सोच्नु राख्नु परेन। अब यसको त काममा लागेन, अब हामीले V2 र V3 को निकाल्नु पऱ्यो, V4 त अलरेडी अर्थिङ गरेका छौँ है। अब के गर्नु पऱ्यो, एप्लाइङ KCL at node 2को लागि है। अब नोड सेकेन्डको लागि हेर्नु त V2 को लागि त हामीले पुरानो भिडियोमा भने जस्तै के गर्ने V2 minus V1 upon 2 गर्ने है, V2 minus V1 upon 2 गर्ने, त्यस्तै V2 minus V4 upon 1 गर्ने is equal to V2 minus V1 upon 1 गर्ने, बिचमा 1 छ नि त, त्यस्तै गरेर V2 minus V3 upon ए यो प्लस हुन्छ है बिचमा, plus V2 minus V3 upon ए यहाँनिरको म चाहिँ लेख्न बिर्साएको छु, यहाँनिर 2 ओम हो है, 2 ओम चाहिँ यहाँनिर छ, अपन 2 ओम गर्ने, ठिक छ। यत्तिकै गऱ्यौँ है। अब हामीले के गर्ने त, अब यसपछि हेर्नु त यो करेन्ट हेर्नु त यसकै के छ अपोजिट डिरेक्सनमा फ्लो भइरहेको, हामीले यतातिर फ्लो भएको एज्युम गरेका छौँ। अब कति बेला चाहिँ दिएको हुन्छ, कति बेला चाहिँ आउटवर्ड डिरेक्सनमा फ्लो भएको भनेको हुन्छ, कति बेला चाहिँ हुँदैन भने चाहिँ हामीले यस्तै एज्युम गर्ने। यो यतातिर आइरहेको छ, करेन्ट उल्टोतिर आइरहेको छ भने चाहिँ मैले पहिले पनि भनेको थिएँ डिफ्रेन्ट अपोजिट डिरेक्सनमा छ भने चाहिँ माइनस गरिदिने है, -2 गरिदिने is equal to 0 गरिदिने। अब त के नै पो छ र गाह्रो है। अब चाहिँ हामीले के गर्ने त जस्ट यसरी नर्मल एलसिएम लिएर सल्युसन गर्ने। अब यसको एलसिएम लिन्छौँ, होम लेखिराख्नु परेन है। अब 2 2 र 1 को लिने बेला हामीलाई कति त 4 ए के अरे यसको भनेको चाहिँ 2 हुन्छ, एलसिएम चाहिँ 2 आयो। अब 2ले यसलाई मल्टिप्लाई गरेर डिभाइड बाई 2 गर्दा V2 minus यसले यसले गर्दा V1 भयो, हाम्रो V4 ए V2 minus V4 है, यो V2 minus V4 by 1 हुन्छ है, किनभने चाहिँ V2 minus V4 by 1 गरे हो नि त, यति आउँछ। त्यस्तै गरेर प्लस V4 भनेको त 0 भइहाल्यो, अर्थिङ गरेका छौँ, यसले यसले मल्टिप्लाई गर्दा 2 डिभाइड बाई 1 भने 2 V2 हो, 2 V2 हुन्छ। त्यस्तै गरेर यसले यसले मल्टिप्लाई गर्दा यति डिभाइड बाई 2 भने plus V2 minus V3 minus यसले यसलाई मल्टिप्लाई गर्दा minus 4 is equal to 0 है, यत्तिकै हुन्छ। यो यसँग गर्दा 0 भइहाल्यो। त्यसपछि V1 V1 जोडौँ, V1 एउटा मात्र छ, माइनस V1 हुन्छ, अनि V1 minus भयो भनेदेखि अब V1को भ्यालु हेर्नु त पहिल्यै हामीले 1 भोल्ट ल्याएको छौँ नि त है, पहिला हामीले 1 भोल्ट निकालेको छौँ V1को भ्याल्यु हो। यहाँ हामीले V1 लेखिराख्नु परेन है, V1को ठाउँमा के लेख्छौँ त हामी 1 लेख्छौँ है। पहिला मैले जस्ताको त्यस्तै लेख्छु, V2 minus 1 plus 2 V2 plus V2 minus V3 minus 4 is equal to 0 गर्छु। अब यसलाई V2 V2 जोड्छु पहिला, V2 एउटा छ, दुईवटा छ, यो तिनवटा छ भनेपछि 2 3 4 भयो है। 4 V2 minus V3 त एउटै छ, V3 छ, is equal to minus 1 minus 4 गर्दा 5 भयो, यता आएर प्लस भयो है। ल इक्वेसन 1 भयो है हाम्रो। ल इक्वेसन 1 यता चाहिँ यहाँबाट चाहिँ हाम्रो दुईवटा इक्वेसन मात्रै आउँछ, अर्को चाहिँ म यता गर्छु है। ल अर्को चाहिँ म यता गर्छु अर्को पेजमा। अब हेर्नु त, अब म के गर्छु त, applying Kirchhoff's current law at node कुन त नोड थर्डमा है। अब नोड थर्डमा पनि एप्लाई गर्छु। अब नोड थ्रीमा हेर्नु त V3को बेला हेर्नु त के गर्ने, V3 minus V2 by 2 गर्ने है पहिला, V3 minus V2 by 2 गर्ने, त्यस्तै प्लस V3 minus यो के त V1 by 2 गर्ने, V3 minus V1 by 2 गर्ने। तर V1को भ्याल्यु कति छ अगाडि निकालेको छौँ, 1 निकालेको छौँ भने चाहिँ यतै 1 लेख्दा भयो है, यतै 1 लेख्दा नि भयो। अथवा हामी के गर्छौँ, ल अहिले V1 नै लेख्थ्यौँ, यतै V1 लेख्ने। त्यसपछि हेर्नु त के गर्ने, V3 minus V4 upon कुन छ त बिचमा 1 छ है, plus V3 minus V4 upon 1। अनि हेर्नु त हामीले करेन्ट यतातिर फ्लो भएको गरेका छौँ, करेन्ट कहाँ त यसकै अपोजिट डिरेक्सनमा आइरहेको छ भने चाहिँ के हुन्छ त -1 हुन्छ, is equal to 0 है। यति के गर्ने हामीले अब हेर्नु त, अब यसको के गर्ने एलसिएम लिने हामीले, एलसिएम भने यसको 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 गरेर हाम्रो एलसिएम आयो 2 नै आउने भयो, 2 एलसिएम आयो। यहाँबाट हामीले 2ले भी थ्रीलाई गरेर डिभाइड बाई 2 गर्दा भी थ्री नै भयो, माइनस भी टू भयो, प्लस यसलाई गर्दा यो भयो माइनस भी थ्री नै भयो, माइनस भी वान भनेको कति त 1 हो है। त्यस्तै गरेर अब भी फोर भनेको 0 नै हो, यसलाई गर्दा डिभाइड बाई 2 गर्दा प्लस टू भी टू भयो, टू भी थ्री भयो, माइनस यसले मल्टिप्लाई गर्दा 2 भयो है, is equal to 0। यहाँबाट 2 इक्वल गरेर 0 हुन्छ। त्यसपछि भी वान भनेको त छैन, अब भी टूबाट सुरु गरौँ, भी टू एउटा छ, त्यस्तै अरू भी टू छैन भनेपछि माइनस भी टू हुन्छ। अनि भी थ्री भने एउटा भी थ्री, अर्को भी थ्री, टू भी थ्री भनेपछि 2 3 4 भी थ्री भयो है, प्लस फोर भी थ्री अनि is equal to यो टू उता गएर के हुन्छ त टू यो र गर्दा 3 भयो, माइनस थ्री भयो, उता गएर 3 हुन्छ, इक्वेसन 2 भयो है। अनि के गर्छौँ हामी on solving equation 1 and 2 we get है। हामीले अब इक्वेसन 1 र 2 सल्भ गर्ने। इक्वेसन 1 हामीसँग रहेको छ यो रहेको छ, इक्वेसन 2 चाहिँ यो छ है। ल हेर्नु त अब म क्यालकुलेटरमा जान्छु। क्यालकुलेटर तिनवटा इक्वेसन भएपछि हामी के गर्थ्यौँ, सेकेन्ड नम्बरवाला युज गर्थ्यौँ, अहिले दुईवटा इक्वेसन मात्र छ र एबिसीको फर्ममा छ भने चाहिँ म 1मा जान्छु। 1मा हेर्दा इक्वेसन 1 भने 4 माइनस 1 5 छ, 4 माइनस 1 5 छ। इक्वेसन 2 हेर्नु त के छ, माइनस 1 4 3 छ, माइनस 1 4 3 छ। यहाँबाट हेर्नु त भ्यालु कति कति आयो त 1.533 आयो, अनि अर्को कति आयो त 1.133 आयो है। भनेपछि V1 equal to 1.533 आयो, अनि V2 equal to 1.133, A V1 होइन है, V2 equal to something आयो, V3 equal to something आयो। तिनीहरू 2 र 3 को भ्यालु छ नि त, भी वानको भ्यालु त हामीले पहिले निकालेका छौँ, भी वानको भ्यालु त कति 1 हो है, 1 भोल्ट 1 भोल्ट 1 भोल्ट है। भी वानको भ्यालु त फर्स्टमै निकाल्यो हो नि त, यसरी गरेर हो। यत्तिकै गरेर हाम्रो सबै यो सल्युसन यहाँ सकिन्छ है। ल यत्तिकै गरेर हाम्रो पुरै सल्युसन सकिन्छ। आशा गर्छु तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनु होला, सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै अरू भिडियोहरूको लागि हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, अथवा हाम्रै यही भिडियोको कमेन्ट बक्समा मैले पिन पनि कमेन्ट गरिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ thanks for watching and take care.